स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I am सना, सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै नै फाइन छौँ। गुड मर्निङ। हाम्रो बिहानी चाहिँ भइसक्यो। आज चाहिँ घाम लाग्यो, यसले मेरो जिन्दगी तहस नहस गर्दा। हेर न आँगन कस्तो भयो है, कस्तो छ, कस्तो स्थिति यहाँ। हेर यहाँ स्कुल जानु पाएन भनेर रोएको देख्यो। कस्तो पछि स्कुल जानु बेला जान्न भनेर रोला, अहिले जान पाइनँ भनेर रोएर आएर रिसले हेर न पसिना रोएको हेर, स्कुल जानु पाएन। आज मैले यसलाई स्कुल छोडिदिएर आउँछु कि पक्का। मलाई वासक्कै रिस उठ्छ जहिले स्कुल। सिगान पनि चुइयो। जाउली क्या दिदीसँग जाउली। आज मैले स्कुल लगिदिन्छु। लगिदिन्छु क्या मलाई यो खाऊ त। जाउली क्या। यस्तो रिसले काठे हे भगवान्। उठ, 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 जाने अब। कपडा लाउने छिटो। उठ, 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 स्कुल जाने। उठ, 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 उठ। उठ। कपडा लगाएर जाने के? उठ, उठ। उठ के जाने स्कुल, उठ। दिदी जान्ला ए।
स्कुल माथि।
उठ, उठ, स्कुल जाने। किन होइन? किन जाने होइन? अघि रुवाइने र स्कुल जाने भनेर? यस्तो लाती लाने मलाई उठ। के हो तिम्रो? के हो तिम्रो? उठ, स्कुल जाने, स्कुल। उठ। उठ, स्कुल जाने। गुडिया तिम्रो? तिमी नै मेरो हौ त, मेरो, मेरो, मेरो। उठ, स्कुल जाने। उठ। उठ क्या? छिटो उठ, स्कुल जाने। छिटो उठ, स्कुल जाने। आज स्कुल लग्ने भने बिदा रहेछ स्कुल। उठ, स्कुल जाने। जाने? किन? किन? हिँड के स्कुल जाने? एकछिन होइन, उठ। आइसक्रिम? आइसक्रिम छैन, आइसक्रिम छैन। पोपो। पोपो। आइसक्रिम। पोपो। आइसक्रिम। पोपो। पोपो। आइसक्रिम। आइसक्रिम। उठ। चेस। चेस। उठ, उठ, स्कुल जाने, उठ। उठ, स्कुल जाने, उठ। चेस के chess, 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 chess. मामा घोडा, माइजू डोली, पापा लाइन सोली, बुबु माम सुरुप्पा, काफल गेरी कुटुक्का, बिरालो भन्छ म्याउ म्याउ, हगुल्टा भन्छ उचट्याउ। अरू? अरू के? अरू के भन्ने? म्याउ भन्ने? फेरि, फेरि, फेरि। अब देखा कहाँबाट फेरि माया पलाएर अब चोचो झर्दैन यो चोचो अब यहाँ नआइपुग्दा दे दे। खानु?
खाँदैन।
खाइँदैन? खाइदिन्छु मैले। खाइदिएँ। म छु त, म छु यहाँ, केही हुँदैन कि, म छु यहाँ।
यसलाई फेरि केही कराउनु हुँदैन, गाटुक गुटुक। यस्तो डरपाक छ छोरा। यसको माया लाग्दैन, मेरो माया लाग्दैन भन त। सानो, मेरो माया लाग्दैन भन त। हावाले हो। मेरो माया लाग्दैन भन त। मेरो माया, माया भन त। पख्नु हजुरलाई भन। हजुरलाई भेट भएपछि पिट्छु। मलाई कल नगर्ने, फोन नगर्ने भन त। फोन नगर्ने भन त। खान्छु। किन खान्छु त? नखाऊ। म खान्छु। मैले खाइ छैन तिम्रो भनेर त खाएको छैन र। अँ, के तिम्रै हो। जाने होइन, फेरि अलिक गड्याङ्ग पड्किन्छ अहिले। ऊ भने होइन मैले। पड्क्यो त, पड्क्यो, देख्यो? बस अब। ओके। यसको बाबा हामीसँग रिसाउनु भएको छ क्या, बोल्नु हुँदैन। के को पछि झगडा परेको थाहा? सानो कुराले चाहिँ झगडा परेको हो कि। मैले एउटा भिडियो हेर्छु के भन्छ, लिङ्क पठाइदिनु न मलाई अनि भने। अनि ताले मैले त भिडियोहरू हेर्दैन, तैँले किन हेर्नु पर्यो भनेर चाहिँ त्यही कन्डिसनमा झगडा परेको। एक हप्ता भइसक्यो बोलचाल भएको छैन। यति धेरै एटिट्युड त मेरो बुढाकोमा यति कुट कुट के भरे नि कुरै छाड्दियो कि। एक हप्ता भइसक्यो। यस्तो इग्नोर हान्नुहुन्छ, मैले यस्तो रिस उठ्यो। अनि यति धेरै गाली गरेको होइन। अनि त्यो म्यासेज केही हेर्नु भएन है, अर्को दिन बिहान हेर्नुभयो, सिन मात्रै भयो, केही रिप्लाई दिनु भएन। अनि मैले फेरि पनि गाली गरेँ, यस्तो त्यस्तो, अनि हजुरलाई बोल्न मन छैन, ठिक छ, कहिलेसम्म बोल्नु हुँदैन, थाहा हजुरलाई म नबोली बस्न सक्दिनँ, त्यही भएर चाहिँ यति धेरै इग्नोर गर्नुभएको हो। म पनि बोल्दिनँ त अनि हजुर नबोल्दासम्म भने, ओके भनेर म्यासेज गर्नुभयो है। अनि अझ ऊ चाहिँ डरले हैरान छ। यहाँ बस्छु नि त म, अझ म नि यहाँ बसेँ, अझ ओके भन्नुहुन्छ अनि यस्तो त्यस्तो भनेर म्यासेज गरेँ। त्यहाँले सबै डिलिट गरिदिनु भएछ, फेसबुक मेसेन्जर सबै डिलिट गरिदिनु भएछ, वाट्सएप सबै। अनि मैले सोचेँ के गर्नु, बोल्नुहुन्छ होला, बोल्नुहुन्छ होला, बोल्नुहुन्छ होला भने, र बोल्नु भएन कि। अनि मलाई पनि रिस उठ्यो, मैले पनि डिलिट गर्दै, ठिक छ, त्यहाँ बोल्नुहुन्न नि, म पनि बोल्दिनँ भनेर डिलिट गरेँ। अनि उसले फेरि, यसले फेरि के भन्छ, यसले के, यसले बाबा, हेलो, हेलो भनेको भने के यसले। अनि ठिक छ त, मेरो इगोले चाहिँ किन त्यो गर्ने कि, बोलचाली नै बन्द गर्ने, अनि छोरालाई बोल्न मन छ अनि भनेर चाहिँ मैले इन्स्टल गरेर हेरेँ। उसले चाहिँ डिलिट गरेर बसिरहेको ला, अब खतम। अनि होस्, म अनि त्यही पनि फोन हानेँ, दुई तिनचोटि फोन हानेँ, कहिले भन्दा पछि चाहिँ इन्स्टल गरिसकेपछि चाहिँ फोन फिर्ता हुन्छ कि भनेर, कल ब्याक हुन्छ कि भनेर गर्नु भएन। अनि हिजो चाहिँ हाम्रो घरतिर लाइन आएको थिएन कि, अनि हिजो चाहिँ इन्स्टल गर्नुभएछ। फेरि म्यासेजहरू त सिन नगरेको त्यस्तै छोडिदिएको, म्यासेज सिन नगरेर। अनि 7 बजे चाहिँ, 6 बजे हो कि 7 बजे आएको कि हिजो लाइन। अनि मैले हेरेँ, अनि 2 घन्टा अगाडि अफ देखाएको थियो। अनि केही बोलेन, केही म्यासेजहरू पनि रिटर्न गरेन, मतलब कति बोलिराख्नु भनेर। हजुर, के भयो? छु भयो? अनि कति चाहिँ बोलिराख्नु भनेर। अनि बिहान पनि हेरेँ, पानी आयो, आउनु भएको कि अनि भनेर आउनु भएन। अघि 1:30, 12 बजीतिर चाहिँ अनुमा आउनुभयो कि खाना खाने टाइममा। ट्याक्क मैले त्यतिखेर स्टोरी पोस्ट गरेँ कि। अनि हजुर, अनि म्यासेज केही गरेन। अनि सिन गर्नु, त्यहाँलाई नै मेन्सन गरेर स्टोरी पोस्ट गरेको थिएँ। अनि सिन गर्नु भएन, गर्नुभयो। हजुर, हजुर। ए बाबा। होइन। अनि बोल्नु भएन के, त्यहाँ बोल्नु भएन, सिन गर्नुभयो, मेरो स्टोरी पनि हेर्नुभयो, रियाक्ट पनि गर्नु भएन। ए च्यात्यो सानी, त्यस्तो नगर। सब मिलाएर राख त, एप्पल कहाँ छ, माछा कहाँ छ, सबै एकै ठाउँमा राख त सबै। अनि बोल्नु भएन कि, अनि मलाई कस्तो झ्याउ लाग्यो। अनि इग्नोर भनेर म्यासेज गरेँ, अफ भइहाल्नु भएछ त्यहाँ, हेरेर चाहिँ अफ भइहाल्नु भएछ। अनि मलाई झ्याउ लाग्यो, त्यो म्यासेज डिलिट गर्दै। अनि साँझ चाहिँ अनुमाको देख्नुपर्छ, कल गरेर धोबी झगडा गर्नेवाला नि म कुरै थाहा हुँदैन। यस्तो धेरै रिस उठेको अनि मलाई मेरो दिमागमा कहिले कहिले कस्तो आउँछ भनेपछि छोराको अगाडि फेरि इमोसनल हुनु हुँदैन, अट्र्याक्सन भएर दिमागले एकैतिर फोकस गर्नुपर्छ, उसको अगाडि धेरै रुनु हुँदैन नि सानो। अनि के भन्छ अरे, कहिलेकाहीँ क्या मेरो दिमागमा आउँछ कि त्यसलाई पनि कहीँ जान जस्तो लाग्दो हो, कसैसँग बोल्न मन लाग्दो हो आफ्नो ससुरालीतिर। हजुर, त्यही भएर चाहिँ यस्तो गर्नुभएको छ होला भन्नेवाला फिल लाग्छ कि मलाई। हजुर, खै एप्पल खै त फेरि उता आएर एप्पल उता उहाँ खाने हो, लिएर आऊ एप्पललाई। र बाहिर कस्तो पानी आएको खै, हामी ढोका लाएर बसेको खै, त्यो पानीभित्रै आएर है सानो। बाबालाई तिमी बाबा भन त, बाबा भन त, पहिला बाबा भन त। मलाई पानी आयो, मलाई माया गर्नु हुन्न, मेरो माया लाग्दैन, मलाई फोन गर्नुहुन्न, फोन गर्नु हुन्न, साँच्ची? यता हेरेर भन, मैले माया गर्छु भनिदेऊ। मैले, हजुर, मैले भनिदेऊ त। च्यात्यो, त्यस्तो गरेर त च्यातिन्छ त सानो। हजुर, मैले खै त भनेको, त्यस्तो नगर के। ऊ हेर एप्पल खै त, एप्पलवाला किताब खै त। मैले भन न पहिला सानो। हजुर, ऊ पानी आयो, फेरि पानी आयो, फेरि पानी आयो। मैले भन न, माया गर्छु, गर्छु भन, भन त। पानी आयो। बर्खा चालु भएको हो, यस्तो पानी आएको है नि सानो। पानी आएको नि, कस्तो आएको पानी? यस्तो आछ, ठुलो आछ नि सानो। बाबालाई मुखा गरिदेऊ त। ओहो, यस्तो माया। पानी पनि देखाइदिने हो। कसलाई देखाइदिएको सानो? अङ्कललाई देखाइदिएको? बाबालाई देखाइदियो अहिले हो नाइ। आफ्नो आन्टीले लिएर आएको स्याउ खानलाई किन पानी पानीमा आइपुग्यो भने के अरे साउन बारेर त्यस्तो कसले काट्छ क्या? के बारेर आयो अरे, नाम बिर्सिगे अघि। त्यही बारेर आइसक्यो। कस्तो राम्रो कुर्ता लगाएर आएको माइतबाट। ए, जत्रो माटो असिनल पसिनल भएको नि पुरै।
माथि पाखा के गराले बिगेर क्या चल्दै चल्दैन।
हिजो रातभरि त चलाइराख्नु भएको थियो।
चल्दैन त्यो भुइँ गर्छ।
खै यो त घ्यार्र गरेर बजिरहेको थियो, यो सुन्ने थियो। अँ, घ्यार्र गरेको थियो नि सानो। के आलुको अचार, के अरे सेलरोटी, लज्जा खान पाइयो। फर्स्टमै खान्छु म त। ए, मासु पनि रहेछ, मासु ल। लज्जा लज्जा, यी मासु ल ल ल ल।
लज्जा खाइदे। अहिले आउँछ है म यहाँ माथि कस्तो बनाएको छ त्यो अङ्कलले।
ल ल ल ल ल ल। मम्मीले त छिटाउनु त भए, मम्मीले छिटाउनु त भए। ए, फेरि हाम्रो सिरिसा आइयो यहाँ। म खाइदिन्छु, कति मिठो रहेछ सेलरोटी। जा उफ्रो गर, तेरो बटा माइस, यो मेरो बटा। कति मिठो हो भने सेलरोटी। कस्तो मन पर्यो मलाई सेलरोटी। सिरिसाको माइतको पावर। A1 छ क्या, मम्मीको हातमा त जादु छ क्या, जादु। यो सेलरोटी चाहिँ यस्तो मन पर्यो मलाई, कस्तो राम्रो छ। ल खान्छु। Thank you mummy, यति मिठो सेलरोटी बनाएर पठाइदिएकोमा। कस्तो मिठो, कति सफ्ट छ क्या, कस्तो राम्रो छ। अनि मोलो पनि ठिक्कको छ भने कस्तो मिठो छ। आहा, A1 छ, तारिफै गरेर भ्याउने छैन कि यसमा। यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ यो।
एकदम मिठो छ क्या। झोलाकोबाट पनि खाइसकिदिन्छु होला मैले, यति मिठो छ यो सेलरोटी। हेर न यो मान्छेलाई, यहाँ पानी भन्न आएको। ओके गाइस, यो मान्छेले पानी भनेर हैरान छ मलाई। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। उफ्रो आशा होइन, काम घर जाने हो। हेर्नुहोस् न, सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye भन पहिला, ल पहिला बाई भन, भन त।